के हो भाइ, सधैँ आएर रक्सी माग्नुहुन्थ्यो, आज सुर्ती खाएर बसिरहनु भएको छ, छैन र पैसा?
होइन दिदी, आज नभएर हो, अब बेलुका भएपछि मुख चिलाइहाल्दो रहेछ, खानी बानी उधारी भने अलिकति दिनुहुन्छ कि भनेर कि।
होइन, उधार त नदिने, आफू त पैसा गनेर ल्याउनु पर्छ, उधार दिएर के काम भयो?
के गर्ने त, खाने मान्छे जसरी नि तिर्छु दिदी, इँटा बोकेर भयो भने त ल्याएर दिउँला नि त एक दुई दिनपछि।
होइन, बाँकी दिने त गरेकै छैन।
सधैँ आएर दिदी भनेर यत्रो सम्मान गरेछु, अलिकति त मिलाउनु नि दिदी।
र सधैँ आउने ग्राहक हुनुहुन्छ र ठिकै छ, विश्वास भयो।
कस्तो हतार छ दिदी, अलिक छिटो ल्याउनु।
ल ल, म दिइहाल्छु त। कति हतार भयो है यो बोज्यालाई आज।
मान्छेलाई कति टेन्सन छ।
ल अब मर्लासी, अलि बिस्तारै खानु पर्दैन?
यस्तै हो दिदी।
कहाँ त्यहाँ फोहोर फालिरहेको, के अरे सुर्ती फालिरहेको त?
मलाई त चढेछ क्या अरे, रोड भनेको त झ्याल पो रहेछ, साँच्चै चढेछ। खाना बारा कस्तो भौतारिरहेको थियो, एक घुड्कोमा स्वाट्टै पारिदिएको त झ्याप्पै। सरी दिदी, म खोल्टीमै हाल्छु है। सरी दिदी, चिन्ता नगर्नु है, म गएँ, म बाहिरै लगेर फाल्छु, गोजीमा हालेछु। इमान्दार पो छु त म, जहाँ ठिकै लागेको छैन। आजको रक्सी अलि राम्रो रहेछ है दिदी, अलि राम्रो ल्याएर राख्ने गर्नु। ए बाहिर।
बजे।
जुन दिन मसँग पैसा हुन्छ नि त्यतिखेर तँलाई खरिदेर म तेरो पुठो खाएरै छोड्छु। जुन दिन म जाँड खाएर आउँछु सधैँ त पुठो देखाएर बस्छस्, तेरो पुठो खाएरै छोड्छ अहिले। च्यालेन्ज भयो तँसँग।
क्लियर भयो नि त।
भयो।
ए हजुर आइसक्यो।
आउनु पर्दैन त। सानी साह्रो भोक लाग्छ, मासु र भात पस्किहाल्छ।
मासु र भात भयो पो, न तेल छ न चामल छ न दाल छ न मासु ल्याइदिएछ, के को मासु भात? आफू त यहाँ भोकै छु, हजुरले धोक्न पाए पुगिहाल्छ, तैपनि म खुसी छु। हजुर खाएर टन्न आइसक्यो, मेरो पेट भरियो। हजुर खुसी हुनु नै म खुसी हुनु। हजुरसँग मलाई झगडा गर्नु छैन। ल त बुढो म सुतेँ, हजुर पनि सुत्नुहोस्। कुरा त बुझ्नुभयो नि, हजुर त ज्ञानी मान्छे, म त छोरी मान्छे हो, हजुर त केटा मान्छे, दुःख सुख पीडा जेल मेल खाएको मान्छे। घर परिवार बाउ आमा छोडेर तपाईँसित आएको। पहिला त खुब भन्नुहुन्थ्यो माया भनेको त यस्तो पो रहेछ। ल हजुर आराम गर्नुहोस्, म पनि सुत्छु।
मेरो बुढी कति ज्ञानी छ है, धेरै बुद्धिमानी छ। मैले टन्न खाएर आएको, उसलाई पो लाग्यो। तँ जस्तो बुढी मलाई साँच्चुनी छन् मिलोस्। पैसा खर्च नहुने कति ज्ञानी बुढी मेरो।
दिदी नमस्ते।
नमस्ते। को नानी मैले चिनिनँ नि।
म श्यामको बुढी।
ए को श्याम?
तपाईँकोमा आएर रक्सी खानुहुन्छ नि, उहाँकै बुढी।
ए त्यो जड्या हो?
हजुर।
श्याम पो नाम, म त जड्या भनेर पो चिन्छु त।
के गर्नु दिदी, सधैँ खानुहुन्छ, सबले जड्या भन्छन्, त्यही पनि म खुसी छु, माया लाग्छ।
के कामले आउनुभयो त यहाँ?
दिदी एउटा बिन्ती गर्न आएछु।
के हो भन न त।
उहाँसँग कहिले पैसा हुँदैन होला, उहाँलाई सधैँ दुई गिलास दिने, त्यसको लागि यो मेरो औँठी राख्नु, मैले दिएको चाहिँ नभन्नु। उहाँको खुसी नै मेरो खुसी हो। उहाँ रक्सी खान पाउनु भएन भने कस्तो कस्तो हुनुहुन्छ, त्यसको लागि त्यही भएर दुई गिलास रक्सी सधैँ दिने हो।
ए त्यस्तो धेरै माया गर्छ तिमीले?
हजुर।
ल तिम्रो औँठी तिमी नै राख, उधारो म दिन्छु, पैसा हुँदा आएर तिर्नु।
होइन दिदी राख्नु न।
होइन होइन राख राख।
Thank you दिदी, म पैसा हुँदा आएर तिर्छु नि त है।
हुन्छ
ल त दिदी म जान्छु।
हुन्छ।
हस् धन्यवाद।
कति धेरै माया गर्न सकेको त नानीले यस्तो जाडेको होला। पैसा ठुलो कुरो रहेनछ, सबै थोक माया नै ठुलो रहेछ। आज मरिन्छ भोलि मरिन्छ जीवनमा। म पनि एउटा नारी हो दुःख पाएको, एउटा नारीले अर्को नारीको दुःख बुझ्नुपर्छ। रुनै मन लाग्यो मलाई। अब विचारमा सधैँ दिन्छु, तिमीहरूको जोडी सधैँ हाँसी खुसी रहोस्। धन्नै पर्यो।
के हो भाइ, आज नखाने कि छोडेको?
होइन दिदी, खान त मन छ नि। जहाँ काम गरेको थिएँ त्यहाँ पैसा दिएन, 5 दिनपछि बल्ल दिन्छु भन्यो। मलाई फेरि हजुरको होटलको अगाडिबाट यसो जाँदा मन थाम्नै सक्दिनँ, के गर्ने, हेरेर भयो भने चित्त बुझाऊँ भनेर छिरेँ दिदी। जहिले पैसा हुन्छ तहिले खाने।
ल ल पैसा भएपछि आएर खानु न।
हुन्छ। मुख चिलाइरहेछ दिदी, के गर्ने?
कोही नहुनेको भगवान् हुन्छन् अरे।
मेरो त छैन दिदी।
छ भाइ।
र को छ र दिदी? खाना त हुन्थ्यो नि दिदी, गोजीमा पैसा छैन, कस्तो मुख चिलाइरहेको थियो, के गर्ने दिदी भनेर कहिले फ्रीमा दिने होइन एक गिलास। 1 लाख जति रक्सी खाएरै दिदी कहाँ सिद्धाएँ, कहिल्यै दिदीले एक गिलास दिने होइन। कति चुइकट हुनुहुन्छ
ए भाइ, डेली 2 गिलास फ्री छ।
फ्री अरे।
हजुर।
ए 1 लाख जति मैले जो खाएको थिएँ त्यसको ब्याज हो।
के को ब्याज हुन्छ?
अनि के हो त दिदी?
तिमीलाई 2 गिलास कोही कोहीले फेरि दिनु भनेको छ।
फ्री को हो त्यस्तो फ्रीमा दिने? ए मेरो काम गर्ने ठाउँको साउ होला, म जड्यालाई माया गरेर दया गरेर दिन भनेको होला होइन, पछि तलबबाट काट्ने त होला नि, पैसालाई यस्तै त हो नि। म जोखरेलाई खाना पाए पुग्यो डेली। 2 गिलास छिटो ल्याउनु नि त, अब खाइहालौँ। दिनुहोस्, खाइन्छ हिँडिन्छ, चुकचुक भइसक्यो, अलिक छिटो ल्याउनुहोस् बरु। दिदी एक गिलास भयो 2 गिलास?
2 गिलास हो।
दिदी 2 गिलास को मलाई फ्रीमा दिने एकचोटि भन्नु न।
ए त्यो जड्यालाई के भयो त, खुरुक्क खाऊ जाऊ।
ए हो त, खाना भए पुग्यो।
के हो बुढा, जहाँ लाग्यो के हो, मलाई मन पर्यो?
त्यस्तो होइन दिदी, नजानिकन भन्नुहोस् त, यो 2 गिलास बोनस छोरा मान्छेले दिएको कि छोरीले दिएको?
छोरी मान्छेले दिया।
छोरी मान्छे अरे। म यस्तो जनालाई पनि घरमा बुढी छ थाहा भई भई कुन चाहिँ छोरी मान्छेको आँखा फुटेछ त नि, म जनालाई 2 गिलास फेरि दिँदैछु।
ए हल्ला नगर, खाऊ जाऊ। माया गर्ने मान्छे कति हुन्छन् कति, तिमी जस्तो जड्यालाई के थाहा।
ए त्यो त हो है, मेरो पनि घरमा बुढीले अलिअलि त माया गर्छ। एउटा कुरो सोध्नु मन लाग्यो दिदी, तपाईँ बुढा पनि म जस्तो जनाएको छ र?
ल ल खुरुक्क जानु, थप्पर खाने विचार छ के हो? खै घरमा बुढी हुँदा हुँदै मलाई किन साइड हानेर?
कसम राम राम दिदी, आफ्नो जिरोले नाक छोएर भन्छु, तपाईँलाई आँखा लागेको होइन। म घरमा हजुरभन्दा राम्रो छ नि दिदी। मैले त दिदी तपाईँलाई हतियारमा टिका लाउने दिदी पो सम्झेको छु त, त्यसो नभन्नु नि। मलाई चाहिँ रसी लागेको छ, दिदीलाई चाहिँ लागेको छ भनेर सम्मान गरिरहेको छु। साइटानमा आयो पो दिदीलाई रसी लागेछ है। म गएँ दिदी।
जडिया बजिया।
थुक्क कुकुर्ने उल्टो सिरानी गरेर पो सुतेछ। बुढोलाई कुरेर भने यसलाई संस्कार पनि छैन। फेसबुकको लभ 2 दिनको खरानी भनेको यही। राम राम, यसलाई त मैले चोखो माया गर्छु। बिचारी सुती होली निन्दा लाग्ला, म जडाएको आउनु ठेगानै हुँदैन। जय बम बम भोले, म त सुतेँ।
हेर रक्सी खाएर आएर जुत्तै लाएर सुतेको छ है। नुहाउनको ठेगान छ न केही खानाको ठेगान छ। काम गर्न जानुहुन्छ, राति 12 बजे आउनुहुन्छ। यस्तो हालतले कसरी जिन्दगी कटाउनु होला? दाइ नमस्ते।
नमस्ते।
धेरै टाइम लाग्यो है, कुर्नु भयो है, धेरै रिसाउनु भयो।
4 गिलास चिया खाइसकेँ। बहिनी, घरमा काम थियो कि आउन ढिलो गरिस् त?
हजुर दादा, घरको कामकाज सकाएर हजुरको ज्वाइँलाई काममा पठाएर आउँदा हल्का ढिला भयो। रिसाउनु त भएको छैन नि?
रिस त कति हो कति हो बहिनी, तैँले भनेको मानिनस्, आफ्नै तरिकाले हिँडिस्। अब रिस्ता उठे पनि अब के गर्ने, भनेको मानिनस्, घरमा कोही पनि खुसी छैन। तेरो त मलाई साह्रै माया लाग्छ। घरमा कसैलाई नभनेर म सुटुको भेट्न आएको। घरका सबैले तँलाई मरिसक्यो भनेका छन्। घर परिवारमा कत्रो चाहना थियो एउटा राम्रो जागिर खाने केटासँग बिहे गराइदिने भन्ने कति ठुलो बुवा आमाको सपना थियो। त आफ्नै तरिकाले फेसबुकमा लभ गरेर रातारात भागिस् है, हामीलाई एक वचन पनि सोधिन, कति चिन्ता भएन है तँलाई हाम्रो बारेमा।
के गर्नु दादा, माया भन्ने चिजै यस्तै रहेछ। उहाँले पनि मलाई एकदम माया गर्नुहुन्छ, म पनि एकदम माया गर्छु। उहाँ बिना म बाँच्नै सक्दिनँ, त्यसैले त भागेँ नि दादा।
राम्रो कुल खानदानसँग बिहे गराइदिने धोको थियो, सबै सपना चकनाचुर पारिस् है।
के गर्नु दादा, माया भन्ने चिजै यस्तै रहेछ। मेरो खुसी नै उहाँको खुसी हो। अब त म त धेरै खुसी छु दादा। घरमा आमा बाउ सबैलाई भनिदिनु, ऊ साह्रै खुसी छ अरे। मेरो बारेमा कुनै चिन्ता नलिनु भनिदिनुहोस् है।
ल ल हुन्छ। उति सुनेको तेरो बुढो त जाँड खाएर एक नम्बर टक्या छ अरे त नि। बेलुका भयो कि तेरो बुढो जाँड खाएर रोडमा हल्लिँदै हिँड्छ अरे भन्ने सुनेको छु, यो कुरा साँचो हो बहिनी?
अँ दादा, किन झुट बोल्नु, खानुहुन्छ, धेरै खानुहुन्न, मिलाएर खानुहुन्छ।
कस्तो जडियासँग भागेर मरिछ त?
दादा जडिया चाहिँ नभन्नुहोस् है, उहाँको बारेमा कुरा काट्दाखेरि मलाई कुरा काटे जस्तो लाग्छ। उहाँले जे गर्नुहुन्छ म एकदम धेरै खुसी छु। उहाँले मलाई ढाँट्नु भएको थिएन, पहिला नै भन्नुभएको थियो म मिलाएर जाँड खान्छु भनेर। उहाँको नि हरेक दुःख टेन्सन पीडा होला, त्यही सँगाल्न भनेर त म आएकी छु। मलाई यति विश्वास छ दादा, मेरो साथ पाउनुभयो भने उहाँ सुध्रिनुहुन्छ।
तेरो खुसी नै हाम्रो खुसी हो। ल बहिनी खुसी छ भनेर मैले घरमा कुरो पुर्याउँछु। तेरो खुसी नै हाम्रो खुसी हो। घरकाले साथ नदिए पनि तँलाई साथ दिन म छु। यो दाइ त्यत्तिकै मरेको छैन। हार नखानु बहिनी, ज्वाइँलाई जसरी भए नि सुधार्नु। ल बहिनी म लागेँ, केही पऱ्यो भने मलाई फोन गरेस्, जति बेला पनि म साथ दिन्छु है।
हस् दादा।
फुल तर्यो र जानु, फुल तर्यो र जानु, कर्णाली पारीका गाँस। म त तपाईँलाई मात्रै जिस्काउनु नि।
ए बुढा
अन्त के छ त्यतै आउने, यो ल्याएर आउने हो र।
यता आउनु। तपाईँको र मेरो जोडी मिल्ला जस्तो छ कि
ए जस्ता तस्तै मायाजालको घरबार हुँदैन अरे है।
बुढो?
हजुर अलिकति खाने,
खाने हो त अलिकति? ए
अलिकति खाने, धेरै नखाने, अलिकति खाने, थोरै भए पुग्छ, घर गए बुढीले कुट्छ है।
ल ठिक छ, पकाएँ दिदी।
म यतै बस्छु।
हाम्रो बुढोलाई अलिकति हालिदिनु न।
जडियाको कति माया प्रेम हुँदो रहेछ है। ल ल गाउनुहोस्, म पनि सुन्नु मन लाग्यो।
तल्लो गाउँमा लायागिरी औलयामकी डाली, ए उपल्लो बाली हो छाउरे बाली, ए उपल्लो बाली हो छाउरे बाली।
अह
झन्झन पूर्व उज्यालियो औलयामकी डाली, ए झन्झन मनकाली।
अह
तर मलाई नान्ने ठाउँ हाँगुडो भयो है फेरि।
ल बस बुढो बस। ए तेरिका बफाल धेरै राम्रो।
70 साला शिव तिर्न सके गुमा कर्मले खिर्थ्याउला सोचे कर्म जर्कमा नान्ने ठाउँ भएन।
ए बुढा म बोलेको सुन्न न हौ।
धेरै अर्को मान्छे हो बहिनी म तपाईँको नै अलिकति खाने नि, अलि खाने भने नि।
अझै खाने ए झ्याउ।
पाटनमा गाई भैँसी चर्छन् औलयामकी डाली, ए कठै मिली
के गायो?
देउडा पाटन बडी मालिकाको गीत गाएको, बडी मालिकाको बाटोमा हिँड्ने कुकुरले पनि देउडा मालिका चिनेको छ, तैँले चिनेको छैन?
के हो देउराने? त्यस्तो नि गीत हुन्छ? गीत त मेरो जस्तो हुन्छ।
तेरो गीत कस्तो छ त्यो गाएर देखा न।
आऊ अब यता।
देख्दा पो सानो त कस्तो राम्रो गीत गाउँछ फुच्चेले।
हो र?
ए ल चप्पल गरेर पर्छ।
गाएर देखाइदिउ त बाबु।
मरिसके लिनु के छ औलैयामकी डाली, ए 2.5 मिटर तुल खासै छाब्रे रमणा बाली, ए 2.5 मिटर तुल खासै छाब्रे रमणा बाली। लोभ लाग्दो सम्पत्ति चाहिँदो बाँचन्जेलको आशा, लोभ लाग्दो सम्पत्ति चाहिँदो औलयामकी डाली, ए बाँचन्जेलकै आशा छाब्रे रमणा बाली। पाटनमा गाई भैँसी चर्छन् औलयामकी डाली, ए कठै मिली जुली छाब्रे रमणा बाली, मिली जुली छाब्रे।
ए के गीत गाए यस्तो गोलमुच जस्तो।
ल भन्, मसँग दोहोरी फर्काउन सक्छस्? ल भन्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। घर पर्यो छुट्याउन हे चरी भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्।
खै बाबु, हामीलाई यस्तो धनको कुरा नगर है। भाइको नाममा लेखिदिनु साउनी, भाइको नाममा लेखिदिनु है।
ल ल
म लाग्यो है। टोपी लिनु मिल्छ कि?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई।
अघि जस्तो
घर पर्यो छुट्याउन हे चरी भन्।
बाबु, तेरो स्वर त कति राम्रो रहेछ त।
मैले एउटा कुरा भनौँ, तपाईँ त जाँड खाएर कुकुरको पुच्छर जस्तै हल्लिएर हिँड्नुहुन्छ।
भन्न भन्न, के भन्छ यो? कसले भन्यो तँलाई?
ए रोडमा त हल्ले देख्छु त सधैँ। तपाईँ पनि मेरो बुवा जस्तै हुनुहुँदो रहेछ, गाउँमा जाँड खाएर हल्लिँदै हिँड्ने। भोलि नि तपाईँ मेरो बुवा जस्तै छोडेर जानुहुन्छ है।
तेरो बाबुले के गर्छ?
तपाईँ जस्तै जाँड खाएर हल्लिँदै हिँड्नुहुन्थ्यो रोड रोडमा।
के भन्छ यो?
कसम अङ्कल, तपाईँले भोलि बच्चालाई छोडेर जानुहुन्छ होला। मलाई नि कत्रो गायक बन्ने सपना छ, तर के गर्नु, मेरो बुवा पनि तपाईँ जस्तै जडिया थियो अरे। मेरो आमाले मलाई कति दुःख गरेर हुर्काउनु भएको छ। तपाईँ नि एउटा जडिया बाउ रहेछ है। अङ्कल मान्नुहुन्छ भने मेरो कुरा सुन्नु न, तपाईँले तपाईँको बच्चालाई जे चाहन्छ त्यही दिनु है। मेरो आमाले मलाई कति रुएर भन्नुहुन्छ, तँलाई मलाई पढाउन पैसा छैन, ठुलो मान्छे बनाउन नि पैसा छैन, म गीत गाउन चाहन्छु, गायक बन्न चाहन्छु। अङ्कल मसँग त एक सुको छैन, तपाईँलाई यो गाउँको सबले जडिया, तपाईँ जडिया अङ्कल। ल बाई, म त लागेँ।
दिदी, यो बच्चा कसको बाबु छ?
तिमी यस्तै जडे भएको छोरा।
म जडे आएर म त कन्ट्रोलसँग खाइरह।
के को कन्ट्रोलले भुइँमा खुट्टो छैन। यो बच्चा देख्यौ नि, कति राम्रो गीत गाउँछ। आमाले गिटी बोकेर गिटी कुटेर एक साथ खाना खिलाएको छ। तिमी यस्तै जड्या बाबुको छोरो भएर दुःख पाएछ। मेरो बाबु बुढी बच्चा सब थोक हो, रक्सी ठुलो कुरा होइन। तिमी आउँछौ सधैँ आउँछौ खान्छौ, मैले केही पनि भन्दिनँ। यो बच्चाको हेर त कत्रो सपना, गायक बन्ने सपना। तिम्रो बच्चा पनि यही हालतमा आउँछ। रक्सी ठुलो कुरा होइन बाबु, बुढी सम्झ बच्चा सम्झ। जीवनमा सबभन्दा ठुलो कुरा बच्चा र बुढी हो।
जाँड रक्सी लात हानेर म खोलामा फालिदिन्छु। म मेरो बुढी र हुनेवाला बच्चाको सपना पुरा गर्छु। तपाईँ जाँड खाएर नहल्लिनु होला, सिधै उभिनु, म जस्तै इमान्दार हुनु। ल दिदी, अहिले म लागेँ, तपाईँलाई लास्टै जाँड लाग्छ। छोरी मान्छे हो, जाँड खाने काम चाहिँ नगर्नु होला। दिदी, मेरो हिसाब त क्लियर छ नि?
सब क्लियर छ। तिमीलाई धेरै रक्सी लगाइसक्यो, तिमी जाऊ गएर सुत अब। भर्खरको बिहा गरेको बुढी कुरेर बस्या होला।
ए हो त है, केही लेनदेन त छैन नि दिदी?
केही पनि छैन।
छ भने भन्नुहोस् है।
छैन।
इट्टा बोकेर भए नि, जे काम गरेर भए पनि मान्छे सोझो इमान्दार छु, तिर्छु। होइन भने जुत्तै राख्नुहोस्, दिएर जान तयार छु। होइन, यो पालिकासीको टोपी लाउने मान्छे को हो? म जस्तै जड्या हो कि क्या? हेर भाइ, बसेर खा, पैसा आज मसँग छैन, भोलि तिरौँ। यो श्याम इमान्दार छ। अहिले म लागेँ, बाई बाई। नगर्नु, मेरो स्टाइलै
यही हो।
होइन दाइ, के हेर्नु भएको? यस्तो जड्यालाई हेर्नु भएको? जड्या साह्रै मनपर्छ कि हजुरलाई?
त्यस्तो केही होइन बहिनी,
अनि के त दाइ?
तपाईँले उसलाई जडिया भन्नुभयो नि बहिनी, ऊ मेरो ज्वाइँ हो। मेरो बहिनीले उसलाई फेसबुकमा लभ पारेर भगाएर ल्याएको छ। जे जसो भए पनि मेरो बहिनीको आफ्नै बुढा हो। हो, उसँग पैसा होला नहोला, तर म तपाईँलाई एउटा बिन्ती गर्छु आज, यो कुरा हामी बिच मात्र सीमित होस्।
त्यस्तो के कुरा हो दाइ, भन्नु न। मबाट कुनै पनि कुरा बाहिर हुँदैन।
मेरो बहिनीको लागि म जे पनि गर्न तयार छु। प्लिज यो कुरा कसैलाई नभन्नु होला। उसलाई प्रत्येक दिन 2 ग्लास रक्सी दिनु। मैले उसलाई बिगार्न खोजेको होइन, मेरो बहिनीको अनुहारमा खुसी देख्न चाहन्छु। केही अप्ठ्यारो नमानेर यो पैसा राख्नुहोस्, उसलाई सधैँ 2 ग्लास रक्सी दिनुहोस्, त्योभन्दा बढी धेरै नदिनु होला। मेरो ज्वाइँको खुसी नै मेरो बहिनीको खुसी हो। ल हस् त म लागेँ।
हेलो मेरो भाइ,
हजुर दाइ,
मेरो बुढीलाई साह्रै मनपर्छ पानीपुरी, अलिक ठुल्ठुलो बनाइदिनु न।
पानीपुरी कत्रो चाहिँ भन्नु त? कम्मरसम्म दिउँ कि घोडासम्म दिउँ?
मैले आफ्नो बुढीलाई धेरै माया गर्छु, के हुन्छ ठुलै दिनु न।
ठुलै दिने हो, लिनुहोस्, लानुहोस्।
हजुर, यो त सुरुवाल जस्तो पो छ त, पानीपुरी त होइन त।
ठक्क जडिया, यो मेरो पानी चटपटे पसल हो, यो मेरो कपडा पसल हो। यो ला तैँले खोला भात खाइन्छ
ए दाइ, तपाईँलाई जाँड लागेछ, पानीपुरी भनेर कपडा बेच्नुहुँदो रहेछ। तपाईँ त घटिया मान्छे हुनुहुँदो रहेछ। जाँड खाएर आएर पानीपुरी भनेर कपडा पसल भन्ने फुस्किए क्या हो? अबदेखि ठाउँमा बस्ने है भाइ, जाँड खाएर नराम्रो काम नगर्ने है भाइ। थुक्क तेरो पानीपुरीको पसल लात हान्छु।
हो, कसलाई ला भनेको? मेरो पसल हो यो। साला रक्सी खाएर ढोगेर आउने, कपडा पसलले पानीपुरी भन्ने।
ओइ, जाँड खाएर मलाई डिस्टर्ब नगर, म इमान्दार मान्छे हो। जस्तो जड्या म यस्ता जड्यासँग मलाई कुरो गर्नु छैन, म लागेँ।
थुक्क जडिया, कपडा पसलले पानीपुरीहरू चिन्दैन। यस्तो किन बाँच्नु, पानीमा डुबेर मर्नु नि।
यत्रो कपडा नदेखेर पानीपुरी भन्छ यो।
अब त खुसी छौ होला नि, जहिले पनि घुमाउन लएन लएन भन्थ्यो, आज त लिएर आएँ त घुमाउन।
अँ एकदम धेरै खुसी छु। घरमा बस्दा बस्दा कस्तो बोर हुन्थ्यो, यस्तो ठाउँमा आएर घुम्न पाउँदा कति खुसी लागिरहेछ। अब जाँड खानुभन्दा मलाई यस्तै ठाउँमा घुमाउनु ल्याउनु ल।
चिन्ता नगर न, टाइम मिलाएर ल्याइहाल्छु नि। तर के गर्ने, यति खान मन लाग्छ फेरि। आज त टाइम मिलाएर लिएर आएको तिमीलाई।
म भन्दा पनि जहाँ ठुलो छ है।
त्यस्तो भन्न खोजेको होइन नि, जहाँ ठुलो छ भन्न खोजेको होइन, बानी पो पऱ्यो पो भन्न खोजेको। तर चिन्ता नगर, म छोड्छु नि त। ऊ हेर न यता कति राम्रो ठाउँ छ, म तिमीलाई सधैँ यसै गरी घुमाउन ल्याउँछु। म कोसिस गर्छु छोड्छु, तिमीलाई भने होइन नि फेरि जाँड छोड्छु भने है। हेर धेरै कति राम्रो छ, हेर यता हेर। आज यो पार्कमा ल्याएँ, भोलि अर्को पार्कमा नि लैजान्छु नि म है।
हस्
तिमी बस्दै गर है, म यो दिएर आउँछु है।
हस्।
खाना पर कस्तो ट्याप कि ट्याप भइसक्यो। आऊ आऊ मेरो देउता आऊ। कसैले देखाएको त छैन मलाई।
कहाँ जानुभयो होला, यतिखेरसम्म पनि आउनु भएको छैन, मलाई यहाँ एक्लै छोडेर।
पिसाबको बहाना पारेर लाइयो,
बहिनी
हजुर दाइ नमस्ते, बस्नु न।
नमस्ते। के भयो?
हजुरको ज्वाइँसँग घुम्न आएको, कता जानुभयो जानुभयो, सुकाउनु भनेर जानुभयो।
के हो? जाँड खाने मान्छेको के भर, छोडेर कहाँ जानुभयो कहाँ जानुभयो? हिँड्जाम तलतिर गएर गफ गरौँ।
अब जानुपर्छ। होइन बुढी कहाँ गएछ यार? मैले त यहीँ छोडेर गएको, पिसाब फेर्न भनेर गएको थिएँ, कहाँ गएछ त फेरि? धेरै पनि लाएन मैले, एक बोतल मात्रै हो। रिसायो होला, घरतिर गयो होला। अब के मलाई झन् सजिलो भयो, अब फेरि गएर एक फेरि थपिन्छ। अब कस्तो मेरो ज्ञानी बुढी है। आह बुढी।
दाइ यतै बस्नु। अनि दाइ घरतिर मम्मी ड्याडी सबैलाई सन्चै छ?
अँ सबैलाई सन्चै छ। तिमीहरूलाई कस्तो छ नि?
अँ हामीलाई पनि सबैलाई ठिकै छ।
ज्वाइँले जाँड खाँदै हुनुहुन्छ कि छोड्नुभयो?
कहाँ छोड्नु नि, उही हो पुरानै ताल।
ज्वाइँले जाँड छोडेर राम्रो हुन्थ्यो बहिनी, दुःख पाइस्, के गर्छस् त? तेरो कर्मै यस्तो, माया गरेर भागिहालिस्।
तेरो साह्रै चिन्ता लाग्छ हामी घर परिवारलाई।
पिर नलिनु दाइ, मलाई विश्वास छ एक दिन छोड्नुहुन्छ।
है के छोड्नु होला र, मलाई त विश्वास छैन बहिनी।
यो त मेरै बुढी हो क्या हो, मलाई छोडेर अर्कोसँग पो सल्किया रहेछ। बख, तेरो घरमा गएर मैले सात पत्र होइन बङ्गारा सङ्घारा झार। मैले त ए भगवान् देवी नै सोच्थेँ नि हो, यो त कुकुर्नी रहेछ, कुकुर्नी। म चाहिँ जाँड खाएर हिँड्ने, यो अर्कै केटा बोकेर पो हिँड्दी रहेछ यार। घरमा मात्रै आइज त तेरो छाला काटेर 7 बजे जुत्ता बनाएर लगाइदिन्छु म। अझ तोरो भेट्छस् मेरो हातबाट। पख तेरो
ल त बहिनी, तिमीलाई पनि ढिलो भयो होला, म लाग्छु। राम्रोसँग जसरी भए पनि ज्वाइँलाई सुधार्ने काम गर्नु, म लागेँ है। ल।
अङ्कल अङ्कल,
के हो बाबु भन।
अघि तपाईँ कोसँग बसेको?
मेरो बहिनीसँग बसेको।
ए तपाईँको बहिनी हो?
हो त बाबु,
तपाईँको जड्या छ नि, हो त्यो तपाईँको ज्वाइँ हो?
मेरो ज्वाइँ हो त बाबु।
ए
किन र बाबु?
सधैँ जाँड खाने पैसा कहाँबाट आउँछ होला त्यो त जड्या ज्वाइँलाई?
त्यस्तो होइन बाबु, मेरो बहिनीको खुसीको लागि सधैँ 2 गिलास रक्सी फ्री गरिदिएको छु मेरो ज्वाइँलाई होटलमा। मैले सब पैसा पे गरिदिएछु होटलमा, मेरो बहिनीको खुसी ज्वाइँको खुसीको लागि। मेरो ज्वाइँ रक्सी बिना बाँच्न सक्दो रहेछन्, त्यही भएर मेरो बहिनीको खुसीको लागि ज्वाइँलाई 2 गिलास रक्सी सधैँ फ्री गरिदिएको छु।
ए त्यस्तो पो अङ्कल,
हो त बाबु।
तपाईँले त ज्वाइँलाई सुधार्ने होइन बिगार्न चाहिँ लाग्नुभयो।
कसरी बिगारे बाबु?
अनि किन रक्सी खुवाउन लागेको त दिनदिनै?
त्यस्तो होइन बाबु, तिमीले कुरो बुझ्दैनौ। मैले मेरो ज्वाइँलाई बिगार्न खोजे होइन बाबु, म पनि मान्छे, म पनि बुझ्छु। ज्वाइँ सुध्रिन्, रक्सी छोडुन्, त्यही चाहन्छु। ल बाबु, म अहिले लागेँ।
ल ल हस् अङ्कल।
कुवा परेछ, कुवामा हाम फालेर मरौँ क्या यार। होइन, म किन मर्ने, घर गएर बुढीको गुमुत उम्किने गरी मजाले पिटिन्छ। अरूसँग सर्काएर हिँडेको छ, त्यसको गुमुत आउन्जेलसम्म कुटेपछि मात्रै मेरो रिस मर्छ। आज मेरो हातको त भेट्यो भेट्यो त्यसले।
ए जड्या अङ्कल, जड्या अङ्कल के भयो?
को तेरो बाउ जड्या हो?
तपाईँ जड्या हो नि?
कसरी जड्या भयो भन त?
तपाईँ जड्या नभएर म जड्या हो त?
तँ जड्या हो।
तपाईँ हो जड्या।
बढी बोल्छस्?
बोल्छु त।
किन बोल्छस्? फेरि भेट्लास् नि।
इ माइतीको पैसाले जाँड खाएर हल्लिँदै हिँड्न लाज लाग्दैन? सकिन्छ भने आफै कमाएर खान्न जाँड।
माइतीको पैसाले रे तेरो नि कुमुत अन गरी लात खानु मन लाग्यो तँलाई।
के को लात? लात त तपाईँलाई छैन। जेठाले दिएको पैसाले तपाईँ जाँड खाएर हल्लिने हिँड्ने थुक्क जडिया, खुब पैसा तिरेर खाएको जस्तो आफूले। तपाईँले खाने होटेलमा तपाईँको जेठानले पैसा तिर्ने गरेछ, केही थाहा छ कि छैन? तपाईँको बाउहरू त्यो होटल तपाईँलाई समेत दुई गिलास रक्सी फ्रीमा खुवाउने तपाईँको बाउको होटेल हो र? लाज सरम नभएको थुक्क जरिया।
के अरे फेरि भन त, मेरो जेठानले तिरेछ अरे पैसा?
अनि कसले तिरे? तपाईँले तिरे त?
साँच्चै भनेको? ए अहिले पो याद आयो मलाई। सधैँ मलाई 2 गिलास रक्सी होटलको दिदीले फ्रीमा बोनस भन्थ्यो, त्यस्तो पो रहेछ कुरो। त साइड ला, म बुढीलाई कुटेर छोड्छु, बुझ्यौ?
किन कुट्ने बुढीलाई?
मेरो बुढी अर्कै नाटो बनाएर हिँडेकी छ, त्यही भएर कुट्ने नि।
कहाँ देख्नुभयो?
मैले अहिले भर्खरै यहाँ माथि नाटोसँग बसेर धसिएर हाँस्दै बसेको देखेको छु मैले, बुझिस्?
ए त्यो क्याप लाउनेवाला?
तँ तैँले चिनिहास्?
अँ चिन्छु।
ल मलाई भन् त, तिनीहरूको गुमुत आउन्जेल म पातो कसेर कुर्छु। भन् भन् छिटो भन्।
त्यो को मान्छे तपाईँलाई थाहा छैन?
मेरो जोइ लिन आएको जारो हो त्यो।
थुक्क जडिया,
कसलाई थुक्छ यसले?
आफ्नो जेठानलाई चिन्दैन, थुक्क जडिया।
जेठान रे यसले के भन्छ? हुन त मैले फेसबुकमा भगाएर ल्याएको मेरो बुढी, त्यही भएर मैले जेठान आमा बाउ मतलब सासूहरू कसैलाई पनि चिन्दिनँ। चाहिँ नढाँटी भन् त, जेठानै हो त मेरो।
हो
तैँले चाहिँ कसरी थाहा भयो?
हो, अघि मलाई उहाँले भन्नुभएको।
राम राम, हे भगवान्, म त पापी नै रहेछु नि। मेरो बुढीले मलाई कति माया गर्दो रहेछ।
यति मात्र हो र तपाईँको बुढी पैसा तिर्न सुन पनि दिन जानु भएको थियो। यो कुरा केही थाहा छ कि छैन?
कसैले भने पो थाहा हुन्छ यार मलाई। मेरो बुढीले मलाई यति माया गर्ने रहेछ, ससुराल मेरो जेठानहरूले पनि यति माया गर्ने रहेछन्। म नै बेवकुफ रहेछु यार। कस्तो कस्तो शङ्का गरेछु मैले दाइ र बहिनीमाथि। म आएको बेलामा आएर भेट्नुपर्ने रहेछ, थुक्क म जड्या उल्टो उल्टो पो सोचेर बसेँ त म त। ल बाबु तँलाई thank you है, बधाई छ बाबु है, सत्य कुरो बताइस्। म जड्यालाई रक्सी खाने पैसा नि छैन बाबु, भए मैले हेर्छु पक्कै, नभए आगुमको दसैँमा दिन्छु। छैन बाबु है, म तँलाई मिठो खाना खुवाउँछु।
ए पर्दैन पर्दैन, जडिया दाइ जानु घर। आफ्नो जेठान पनि नचिन्ने, बुढी पनि नचिन्ने। म गएँ।
मेरो बुढी त देउतै हो यार, म पो अलक्षिण परेको काम।